हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको आरडी 424 सोसाइटी एन्ड डेभलपमेन्टको चाहिँ 2078को चाहिँ क्वेसन पेपर बताउन गइरहेको छु। बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ हजुरहरूले एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूको आरडीको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एमा रहेको छ एन्सर एनी टू। हजुरहरूले चाहिँ दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्छ ग्रुप एबाट चाहिँ, जुन चाहिँ लङ क्वेसन रहेको छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Explain the theory of functionalism along with its assumptions. How does functionalism affect education? यसमा भनिएको छ, कार्यात्मकताको सिद्धान्तको साथमा यसको अनुमानहरू व्याख्या गर्नुहोस्। कार्यात्मकताले शिक्षालाई कसरी असर गर्छ? त्यसै गरी क्वेसन नम्बर 2मा रहेको छ, What do you mean by social movement? Explain its role to boost the process of development. सामाजिक आन्दोलन भनेको के हो? विकास प्रक्रियालाई बढावा दिन यसको भूमिका व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, Define leadership and its components. How does leadership affect social organization effectiveness? Explain. यसमा भनिएको छ, नेतृत्व र यसका घटकहरू परिभाषित गर्नुहोस्। नेतृत्वले सामाजिक सङ्गठनको प्रभावकारितालाई कसरी असर गर्छ, व्याख्या गर्नुहोस् भनेको छ। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। Answer any four. हजुरहरूले चाहिँ चारवटा क्वेसनको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4मा हेरौँ। How power structure influence the development process? शक्ति संरचनाले विकास प्रक्रियालाई कसरी असर गर्छ? क्वेसन नम्बर 5मा रहेको छ, Explain the role of social institution for the development of rural area. ग्रामीण क्षेत्रको विकासमा सामाजिक संस्थाको भूमिका व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 6मा रहेको छ, What do you mean by local initiative development? स्थानीय पहल विकास भनेको के हो? क्वेसन नम्बर 7मा रहेको छ, Human trafficking is one of the serious problem in Nepal. Discuss the major causes. मानव बेचबिखन नेपालको एक गम्भीर समस्या हो। प्रमुख कारणहरू छलफल गर्नुहोस्। क्वेसन नम्बर 8मा रहेको छ, Culture and development can go together. Explain this statement. संस्कृति र विकास सँगसँगै जान सक्छ, यो कथन व्याख्या गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9मा रहेको छ, Write short notes on any two. यहाँ दिएको मध्येमा चाहिँ दुईवटाको चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। एमा रहेको छ सोसल जस्टिस, बीमा रहेको छ induced and indigenous social organization, सीमा रहेको छ एजुकेसन एन्ड इम्प्लोइमेन्ट। यसरी चाहिँ ग्रुप बीबाट क्वेसन आएको छ। हजुरहरूले देखिसक्नुभयो र बुझिसक्नुभयो होला। 2078मा चाहिँ आरडी 424 सोसाइटी एन्ड डेभलपमेन्टको क्वेसन चाहिँ यस प्रकार आएको छ। र बिएको सबै इयर्सको क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ हजुरहरूले एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ।